हेलो, गुड मर्निङ एन्ड नमस्ते। म हरि मगर। आज लगातार तेस्रो दिनको झरी को साथमा म रुमबाट निस्किसकेको छु। सुनसान छ, एकदमै सुनसान छ। र अब म रुमबाट निस्केर अब अफिसमा पुग्दा लगभग जुत्ता त भिज्छ नै होला। पानी के कस्तो छ ए बाटो बाटोमा। सबैलाई सतर्क रहन आग्रह गर्दछु। सबैजना सतर्क बस्नुहोला। पानी हो पानी, जुत्ता फक्लकै भिज्दै भयो। ओहो, छैन, जोगिने ठाउँै पो छैन त है। दर्शकवृन्द, यो चाहिँ असनको बाङ्गेमुढा है। आमामामामामा, भिज्यो भिज्यो, हेर्नु त यहाँ। जुत्ता लगाएर हिरो भएको यस्तो भयो। ल हेर्नु, बाङ्गेमुढाको किलागलमा यस्तो स्थिति छ है। ल आमामा, ल हेर्नुहोस् त, यत्रो डुबिसकेँ म। जुत्ता सबै छ। यति बजे पनि गाडीको टर्च बालेर हिँड्नुपर्छ भनेपछि तपाईँहरू हेर्नुहोस् त कस्तो अँधेरो कस्तो भएको होला यहाँ यति बेला। खबरदार, होसियार है, होसियार होसियार, सम्पूर्णमा होसियार। आकाश गराङ गुडुङ गरेको छ। चाहिँ असन मन्दिर, असन चोक भन्छ यहाँको यसलाई चाहिँ। हामी यति बेला असन चोकमा छौँ। अब मलाई मतलब भएन, जुत्ता भिजिहाल्यो, जुत्ता डुबाइहाल्यो।
यो चाहिँ स्पेसल्ली विशेष गरी यो भोटाइटीको पुल भन्छ है, भोटाइटी पुलमा जुन यो बाटो चाहिँ लिडरसिपबाट आइरहेको छ। हेर्नुहोस् त, यति बेला पनि लगभग 8 बजेको हाराहारीमा पनि तपाईँको अहिले अझै पनि टर्च बाल्नु परेको छ, गाडीले लाइट बाल्नु परेको छ। हेर्नुहोस् कस्तो चाहिँ भएको होला त। ल, तिम्रो मेरो एउटै मन होइन र, माया गर्ने अधिकार छैन र, समाजको बन्धनलाई परेसानी। के गर्ने दर्शकबिन, जागिर त खानै पर्यो, त्यही भएर जागिरमा हिँडेको। बाटो यस्तो छ, आफ्नो साधन छैन, त्यही भएर पनि अब भिज्न बाध्य भएरै जागिर खान जानु परिरहेको छ। तपाईँहरूलाई म के भन्छु भने, तपाईँहरूको यदि बाहिर निस्किनु पर्ने काम छैन भने ननिस्किनु होला। र यदि निस्किहाल्नु भए पनि तपाईँहरू आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। झरी परेको पल तिमीलाई ओत लाउन नसकुला, तर तिमीसँगै म रुझिदिन सक्छु। यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी, तर मायाले जीवन हुन सक्छु। ओ म त तिमीसँग नै। Thank you. म यति बेला दिल्ली बजार उकालोमा छु। झन् यता आयो झन् अँधेरो देखिन्छ त हौ साथी हो। ल हेर्नुहोस्, गाडीहरूले पुरा अझै पनि त्यो लाइट बालेर हिँडिरहेको छ। पानी पनि झन् ठुलो। आम्मामामामामा। अनि यस्तो भयो भने अब नेपाल के हुन्छ भन्ने कुरा मात्रै सोचमा आएको छ है मलाई चाहिँ। नेपाल त अब नेपालमा अब डुब्ने र भाँसिनेको चाहिँ सीमा छैन, साध्यै छैन। कहाँ कतिखेर के हुन्छ भन्ने कुरा थाहा छैन। ल हेर्नुहोस्, ल झन् यता आयो झन् रात परेको छ, के हो भन्नु अब। हेर्नु त ल, रात पऱ्यो रात पऱ्यो साथी हो, रात पऱ्यो। ल हेर्नुहोस् यहाँ कलकल खोला साइलेजी भुन भुन भमरा। हौ सबजना लाइटमा छन्, गाडीको पनि लाइटमा छन्। अन्धमुष्टि हुँदैछ, अन्धमुष्टि हुँदैछ। सोच्दैछु अब नेपाल के हुन्छ, नेपालमा के हुन्छ। नेपाल परिवर्तनशील भन्थ्यो, हो रहेछ कि जस्तो लाग्यो। भरे त परिवर्तन हुँदै पो छ त हौ। नहुनु पर्ने थियो त्यही भइरहेछ। ल हेर्नुहोस् अब यहाँ बिजोग छ।
यो चाहिँ मैतीदेवीको पिपल बोट है। पिपल बोटको बिचबाट यसरी पानी उम्रेको छ। मैतीदेवीको पिपल बोटमा यसरी पानी उम्रेको छ साथीहरू। दर्शकवृन्द, यति बेला म तपाईँहरूलाई मैतीदेवीको सेतो पुलमा छु। सेतो पुलबाट देखाइरहेको छु। हेर्नुहोस् यहाँ विष्णुमती खोला यति ठुलो छ, आमामा सोच्नै सकिँदैन। ल हेर्नुहोस् यहाँ, सायद अब यस्तै यस्तै भयो भने पुल नछोला भन्न पनि सकिन्न। यो तल्लो बाटो, पुल मुनिको बाटो अवरुद्ध भइसकेको छ पानी जमेर। ओ राम राम, मान्छे झुन्ने जस्तो लागेको थियो, होइन रहेछ यो चाहिँ बढ्दैछ। आज मिति 2081 साल असोज 12 गतेका दिन मैतीदेवी सेतो पुलबाट तपाईँहरूलाई मैले साभार गर्दैछु। अझै बढ्दैछ, मान्छे हो भनेर डर लागेको थियो, होइन रहेछ। खोला एकदमै बढ्ने क्रममा छ। अब पुल छुन छुनै लागेको छ है। पानीको स्पिड यति छ, यति छ पानीको स्पिड। हेर्दा हेर्दै खोलो बढिसकेको छ। सायद भोलिसम्म नै यस्तो हुने भयो भने यो पुल पनि छुन्छ। तपाईँहरूलाई म भोलिको पनि देखाउँछु है। यति बेला आकाश पनि गराङ गुरुङ गरिरहेको छ।
ओ my God, मान्छे मान्छे होइन है, होइन होइन रहेछ है। ए के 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 बगेर ल्याउँदैछ दर्शकवृन्द। यहाँको पार्क पनि बवालै छ है। यो मैती देवीको सेतो पुलमा छु म। सेतो पुलमा पार्किङ चाहिँ गजब रहेछ ल। त्यो पार्क चाहिँ हेर्नुहोस् त, फुल रुख बुट्टा के दामी। दर्शन गरेँ भगवान्, दर्शन गरेँ। अब म यो घुमाउने गेटबाट, यो घुमाउने गेट हो, घुमाउने गेटबाट बाहिर छिर्दैछु है। यो चाहिँ मैती देवीको सेतो पुल। दर्शकवृन्द, म त पुरै भिजिसकेको छु। तपाईँले के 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 बगेर पनि ल्याउँदैछ। झन् ठुलो पानी परेको छ दर्शकवृन्द। यता तल्लो छ, तल्लो साइड देखाउँछ है त एकचोटि तपाईँहरूलाई। यो चाहिँ अनामनगर साथी जाने साइडतिर है।